I love you केपी बा भन्ने मान्छे मै हो, मै हो। अब म अहिले के भन्छु भने मलाई त्यो दिन के दिन बोलेछु जस्तो भएको छ। मलाई यति शरम लागेर आउँछ, आफैले आफैलाई धिक्कार छु क्या। गगन थापाले यो हत्यारा राजा चाहिँदैन भनेर 62 63को उसमा भन्दा पनि राजाले थुनेन। आज मैले गणतन्त्रमा बोल्दाखेरि मलाई लगेर थुन्यो, बा भनेर मिलाएन। कोही बोल्न नसक्ने, रामेश्वर थापासँग डराउने, कैलाशी रेखासँग डराउने, म डराउँदिनँ त।
किन हुँदैन त्यस्तो डराउने?
बोल्यो भने लेखिदिन्छ भनेर के लेख्नु, के छ र लेख्नु? तिनका पत्रिका कसले विश्वास गर्छ? तस्करी गर्ने ब्ल्याकमेलरको कुरा कसैले विश्वास गर्छ? राजेन्द्र लिङ्गदेन र दुर्गा प्रसाई किन मिल्न सकेनन्? राजेन्द्र लिङ्गदेनहरू ज्ञानेन्द्र शाहीहरू भनेका के हुन् तपाईँलाई थाहा छ? ज्ञानेन्द्र शाहीले के भन्छन्, मेरो विषयमा बोलेछन् क्या भनिस्, बोलेछन् एउटा मिडियामा, अनि त्यहाँबाट बोलिसकेपछि त्यहाँ देखाउनको लागि बोले, अनि परतिर गएपछि फोन गरेर त्यो चाहिँ नहालिदिनुहोस् है भनेछन् क्या। कुन मिडियालाई म त्यो मिडियाको नाम भनिदिउँ? त्यो एकजना मधेस मुलका छन् नि, एसडिएफ कि के मिडिया, एसडिपी, उनलाई, दिवाकरलाई हेर्नुहोस्,
यो कुरो तपाईँले हिजो थाहा भयो?
मैले हिजो थाहा पाएको होइन, सुन्नुहोस् कुरा। भनेपछि यिनीहरू भनेको राजा र हिन्दू राज्य साटे, हिन्दूको नाम साटेर बेचेर रोटी खाने हुन्। मलाई रोटी खानु पर्दैन। प्रचण्डसँग मेरो त्यस्तो केही सम्बन्ध छैन। प्रचण्डसँग मेरो हलो आए होइन छ, तर तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने अब प्रचण्डसँग मैले के छ र? प्रचण्डसँग केही त छैन होइन। प्रचण्डसँग हिजो प्रधानमन्त्री हुँदा पनि म गइनँ नि। प्रचण्डसँग मैले हेर्नुहोस्, गणतन्त्र आयो भने यो देशले सुख पाउँछ, शान्ति पाउँछ भनेर लागेको देखिहालेँ गणतन्त्र। अनि प्रचण्डसँग लागेर मैले के पाउँछु र? प्रचण्डलाई मैले फलो गरेर के काम छ र? प्रचण्ड मेरो अनफलोमा छन्।
प्रचण्डको तपाईँलाई सद्भाव छ भन्ने सुनिन्छ नि।
प्रचण्डको सद्भाव भए म थुनिन्थेँ? क्या कुरा गर्नुहुन्छ?
छुट्ने बेलामा सहयोग त मिल्यो भन्ने छ त दादा, छुट्ने बेलामा सहयोग मिल्यो भन्ने छ त। अनि
त्यो गलत कुरा हो, त्यो फोकटे कुरा हो। होइन, मलाई सहयोग गरेको छ। जस्तो मैले भने नि हिजो आमा समानको मान्छे विद्यादेवी भण्डारीले पनि सहयोग गर्नुभयो, मेरो लागि सुरेन्द्र पाण्डेहरूले पनि लाग्नुभयो, चन्द्र भण्डारी, विश्वप्रकाश शर्मा, सुनिल शर्मा, उहाँहरूको मैले बिर्सिनु हुँदैन उहाँहरूलाई।
तपाईँहरू सबै लाग्नुभएको।
तपाईँहरू सबै लाग्नुभएको, पुण्यजीहरू लाग्नुभयो। आजभन्दा 5 वर्ष अगाडिको केपी ओली र आजको केपी ओली हेर्नुहोस्। अमेरिका गए, जहाँ गयो कालो मोसो र नि जुत्ता माला लिएर बसिरहेको हुन्छन् मान्छे क्या। अहिले त यत्रो बाढी गयो, हेर्न जान सकेको छ प्रधानमन्त्री? ल भन्नुहोस् त। अमेरिकाबाट प्रधानमन्त्री के भनेर आउँछन् भने गैँडा र चाहिँ नि मयुरको अनि एलिफेन्टको कुरा गरेर आएर संसार चिप्स राख्ने कुरामा गइसक्यो। हाइपरलुपको कुरा गर्छ उहाँ, मङ्गल ग्रहमा मान्छे राख्ने बस्ती राख्ने कुरा गर्छन् है। हाम्रो हात्ती छ, गैँडा छ, मुजुर छ, कुखुराको भाले छ, अनि सुतुल मुर्गा छ है, अनि एमाले पार्टी छ, कम्युनिस्ट पार्टी छ, हत्या हत्याउडा छ, जनता विदेश गएका छन्, पवन गोल्यान, तुलसीलाल अग्रवालहरू मेरा पार्टनर हुन्। केही होइन कुरो, पक्ड भाइ लैजाऊ, फेरि पनि डराउँदैन यो ज्यान, डराउँदैन। डराउँछ भन्ने थियो कि डराउँदैन। त्यस पछाडि तपाईँको चाहिँ नि यहाँ आएर काठमाडौँ आइसकेपछि उहाँबाट जुत्ताको माला देखाएपछि यहाँ काठमाडौँ आइपुगेँ। काठमाडौँ आइपुगेर हेर्नुहोस् त, बाढी गयो, मैले ल्याइदिएको बाढी हो, मैले ल्याइदिएको पहिरो हो, मैले त्यो गरिदिएको हो। हेर्नुहोस् त, देशको प्रधानमन्त्रीले आएर बाढी गयो, त्यो गयो, अब नहुने दुर्घटना भयो। म एउटा कुरा के भन्छु भने केपी ओलीजीलाई यहाँबाट भन्छु, तपाईँ प्रधानमन्त्री हुन लायकको मान्छे त हुँदै होइन। कुरा बुझ्नुभयो कि? प्रधानमन्त्री हुन लायकको मान्छे त हुँदै होइन रहेछ। अहिले त सबैले बुझे। आज समृद्ध नेपाल, सुखी नेपाली केपी ओलीको दमकमा कागहरूलाई चढ्नलाई टावर बनाइदिएको छ। कागहरू उडेर गएर बस्छन्, हड्डी लिएर गएर टुप्पामा। राज्यको 4 अरब सम्पत्ति त्यहाँ लगेर राखिदिएको छ। कुस्माको रेल भनेर भने कुस्मा, अब पोखरा हुँदै कुस्माको बाटो जानुपर्छ। कुस्मा कसो कुस्मामा त स्टेसन भन्छ, त्यहाँ उत्रेर चिया खाने भनेको होइन। चुच्चे रेल, ग्यासका चुला पुर्याइदिए होइन, मान्छेलाई बेकुब हेर्नु न बनाएको ग्यासका चुला। अब पर्दैन तिमीहरूले ट्याङ्की बोकेर हिँड्नु, पाइप पुग्छन्। अब त्यस पछाडि तपाईँको पानी जहाजको डुङ्गा राख्दै, नेपालको झन्डा हालेर पानी जहाज भनेर भने मैले के भने एमालेलाई के भन्छु, केपी ओलीलाई अहिले यहीँबाट के भन्छु भन्दाखेरि तिमीले तिम्रो पार्टीको झन्डा हाल, नेपालको झन्डा हालेर बेइज्जत गर्न पाउँदैनौ। त्यो पानी जहाजमा पाइँदैन, पाइन्छ त भन्नुहोस्। अर्काको देशको बेइज्जत गर्न पाइँदैन, तिम्रो मात्रै देश होइन, तिम्रो पार्टी होला, देश तिम्रो होइन। अब अहिले त केपी ओलीहरूले के युज गर्न थाले भनेदेखि विश्व सुन्दरी बजारको चर्चित विश्व सुन्दरीहरू प्रयोग गर्ने क्या। पहिला एकजनाको नामबाट निवेदन हाल्ने, अनि हुइम चाहिँ के फैलाउने तपाईँलाई थाहा छ? विश्व सुन्दरीहरूको हुइम फैलाउने, विश्वमा चर्चित सुन्दरीहरूको। अनि मलाई भनेको हो भन्ने नामै नलिकन बोल्दा पनि मलाई विश्व सुन्दरीहरू जस्तो कंसले कृष्णलाई मार्न पुतनालाई प्रयोग गरेको थियो नि त, त्यस्तै प्रयोग गर्न थालेछन्। मैले केपी ओली विष्णु रिमालहरूलाई के भन्छु भने यस्तो गल्ती काम नगर्नुहोस्, तपाईँको पद त जिरो भइसक्यो, अब त्यहाँभन्दा तल जानुभयो भने पत्तालमा जानुहुन्छ। पार्टीको नाम के भयो?
सचेत नेपाली पार्टी।
सचेत नेपाली पार्टीका अध्यक्ष पुण्य प्रसाई, फेरि मेरो भतिजो रे भयो,
भतिजै हो त भन्नु।
तर अहिलेसम्म मैले त्यसरी खुलाएर भनेको थिएन, तपाईँले पनि भन्नुभएको थिएन। हाम्रो एउटा रिलेसन थियो काका भतिजको, तर उहाँले मलाई काकाको हैसियतले सहयोग गर्नुभयो भने एउटा सचेत नागरिकको हैसियतले उहाँलाई जहिले पनि मलाई बोल्दाखेरि बोलिराख्नुभयो। र योपल्ट जो मलाई पर्दाखेरि जुन उहाँले अहोरात्र खटेर जुन तरिकाले बुलन्द आवाज निकाल्नुभयो, किनभने एउटा सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडित वर्गको जसले आवाज बोलिरहेको थियो, त्यो आवाजलाई दबाउन खोज्दाखेरि उहाँले सचेत नागरिकको हैसियतबाट जुन काम गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ, मुरी मुरी धन्यवाद छ भन्न चाहन्छु म। र आज मैले दसैँको शुभकामना दिउँ, कसरी दिउँ? देशमा विपत्ति छ, अझै लासहरू खोजिँदैछन्, सायद टिकाको दिनसम्म पनि लास भेटिँदैन होला यहाँ। अब दसैँको शुभकामना नदिउँ, दसैँ मुखमा आइसकेको छ। यो कस्तो छ भने नि गीत, जेठी छोरौँ घरबाट जान्छ, कान्छी छोरौँ माया लाग्छ, परे म दोधारैमा भन्छ नि, कुरा बुझ्नु भएन? यो स्थिति छ आज। तर खैर जेसुकै होस्, तपाईँहरूलाई म कहाँ लान चाहन्छु भनेदेखि अघि पुण्य प्रसाईजीले जुन कुरा राख्नुभयो, 20 लाखभन्दा मुनिको ऋण मिना गर्ने भनेर उहाँले आफ्नो एजेन्डामा राख्नु भएको रहेछ र उहाँलाई चित्त नबुझेको कुरा एउटा राजाको कुरा रहेछ। राजाको विषयमा पनि म क्लियर बनाउँछु र तपाईँहरूलाई म एउटा कुरा के बनाउन चाहन्छु भने राजनीतिकमा म 2057 सालदेखि मैले माओवादी पार्टीमा लागेर एउटा जनयुद्धमै लागेर यो देशमा व्यवस्था परिवर्तन भयो, गणतन्त्र आयो भनेदेखि जनता मालिक हुन्छन् भनेर हामीलाई पढाइयो, पढाएकै हो नि त। हामी पढ्यौँ, हामीले सिक्यौँ, ढुङ्गा हान्यौँ, मुढा हान्यौँ, सबै कुरा गऱ्यौँ। 46 सालमा पम्पादेवी मुर्दाबाद, वीरे चोर देश छोड भनेकै हो, भने हो नि त। त्यो प्रजातन्त्रले पनि पुगेन भनेर हामीले गणतन्त्र ल्याउने भयौँ। गणतन्त्रमा हामीले राजा ज्ञाने चोर देश छोड भन्यौँ, हो कि होइन भन्नुहोस् त? हामीलाई केही कुरा सिकाइयो, हामी सिक्यौँ, ढुङ्गा हान्न सिकाइयो। आखिरमा गणतन्त्र ल्याइसकेपछि जनता मालिक बन्छन् भनेको त आज मारवाडीका गोठाला बनाएछन् क्या, मारवाडीहरूका र केही सीमित गणतन्त्रको नाममा खोल ओढेर हिँड्ने तस्करहरू, म यिनलाई नेता भन्दिनँ। तपाईँलाई मैले अहिले पनि भन्छु, ऊ त सिंहदरबार भन्ने छ नि चन्द्र शमशेरले बनाएको, त्यो त मारवाडीहरूको हेड अफिस हो, मारवाडीहरूको हेड अफिस हो, त्यहाँ मारवाडीको सिओ बस्छ। किनभने नि त्यो सदन भनेको छ नि, त्यो सदनमा संसदहरू लोगो लगाएर बसेका छन् नि, हामीले बुझाएको ट्याक्स र कर खाएर बसेका छन् नि, तलब खाएर बसेका छन् नि, तिनीहरू त सबै मारवाडीका कारबारी हुन्। त्यहाँबाट के के पास हुन्छ भन्नुहोस् त? के के पास भएनन् त्यहाँबाट? कसलाई हित हुने पास हुन्छ? जनता रोइरहेछ। आज कसका घरमा टिको छ, कसका घरमा दसैँ छ? 1 किलो मासु किनेर खाने हैसियत छैन नेपालीहरूको, छ भन्नुहोस् त? आज दसैँमा तपाईँहरूले एक जोड कपडा लाउन सक्ने हैसियत छ तपाईँहरूको? छ भन्नुहोस् त पत्रकार साथीहरू, छ?
अब तपाईँहरूलाई दसैँ लाग्यो, दसैँ आयो, हामी बोलिदिने मान्छे छैनौँ भने तपाईँहरूको भात हराउँछ। हराउँछ कि हराउँदैन भन्नुहोस् त? यथार्थ कुरो त्यो हो नि त। त्यसले गर्दाखेरि हामी कहाँ पुग्यौँ, हामीलाई कहाँ पुर्याइयो? 62-63 सालको जनयुद्ध जनआन्दोलन गर्दै गर्दाखेरि ठुला ठुला कुरा गरेर के भन्थ्यो भने जनता मालिक हो, जनता जनार्दन हो भनेर भने होइन, तिनै मुख होइनन् आज। भनेपछि यो कुराको मैले आवाज उठाउँदाखेरि मेरो आवाज बन्द गर्नलाई मलाई लगेर थुनियो, मलाई मुद्दा लगाइयो, देखाइयो साइबर 13, अनि त्यहाँबाट भित्र लगेर त्यो तपाईँहरूले म हिजो पनि मैले देखाएँ नि, रोशन सुवेदीको नामबाट मुद्दा जारी हालेको छ। के भएछ अरे भन्दा मैले केपी ओलीलाई मुख छाडेँ अरे, प्रचण्डलाई मुख छाडेँ अरे, शेरबहादुर देउपालाई मुख छाडेँ अरे। त प्रचण्ड जीवितै छ नि त, प्रचण्डलाई चित्त दुखेको छ भने प्रचण्डले हाल्दा भयो नि त मुद्दा, शेरबहादुरले मुद्दा हाल्दा भयो, शेरबहादुर देउपाले, केपी ओलीले मुद्दा हाल्दा भयो, रोशन सुवेदीको मैले के बिगारेको थियो र मुद्दा हाल्ने? युवा सङ्घको केटो, फोन नम्बर पनि पाएको छ, फोन नम्बर पनि छ, ती केटो कोटेश्वर बस्ने 28-30 वर्षको केटो, एउटा पार्टीको झोले, सकिसकेको पार्टी, अब सकिएको पार्टी। 34 वर्षमा यिनीहरूले हामीलाई के दिए? यो पुण्यजीले भन्नुभयो, धेरै कुरा भन्नुभयो, धेरै कुरा मेरो सहमत छ, एउटै कुरामा उहाँको र मेरो असहमति रहेछ, त्यो कुरा पनि म चिरौँला। तर जुन दिन म उहाँहरूलाई भन्छु, मैले पुण्यजीलाई 3 वर्ष अगाडि भेटेको थिएँ होला होइन, पहिलोचोटि वृद्धामठमा, मैले त्यतिखेर पनि भनेको थिएँ मलाई चुनावमा उठ्ने होइन भनेर भन्दाखेरि मैले उठ्दिनँ भने हो नि त। म उठ्दिनँ, म यस्तो चुनाव, मलाई यस्तो सांसदै हुनु छैन, यस्तो भएर देशको मन्त्री हुनु छैन, प्रधानमन्त्री हुनु छैन। अघि उहाँले भन्नुभयो तपाईँ गणेशमान सिंह भन्नुभयो, गणेशमान भन्दा पनि नि म माथि भएर बस्न चाहन्छु, मलाई यहाँ गणेशमान भन्दा पनि नि मलाई देशको प्रधानमन्त्री होला बेला बखतमा झ्वाकमा भनिन्छ, तर मलाई यो देशको प्रधानमन्त्री हुनु छैन, प्रधानमन्त्रीको भन्दा राम्रो सुविधा लिएर आफ्नो घर जग्गा जीवनमा बसेको छु। आज म त्यत्तिकै बोलेको छैन, मैले लघुवित्त र सहकारी मैले कुरो बाहिर ल्याइदिएपछि नै थाहा भयो लघुवित्त र सहकारीको कारणले मान्छे झुन्डिएर मरेका छन् भन्ने कुरो कसैलाई पनि थाहा थिएन। तल्लो गाउँमा झुन्डिएर मऱ्यो भन्छ, किन मऱ्यो? माथिल्लो गाउँमा झुन्डिएर मऱ्यो भन्छ, किन मऱ्यो थाहा छैन। पल्लो गाउँमा विष खाएर मऱ्यो भन्छ, किन मऱ्यो थाहा छैन। दैनिक 100 जना मान्छे मरेका छन् दैनिक। तर जुन दिन हाम्रो झापाको कचन कवलमा तिनटी चेलीहरूले बयरको रूपमा एकैचोटि पासो लगाएर डोरी लगाएर एउटै हाँगोमा झुन्डिएर मरेपछि यो के कारण हो भनेर मैले कारण खोजेँ क्या। कुनै पनि रुखको जिन पत्ता लगाउनुपर्छ, त्यसको जरामा जानुपर्छ नि त, यो किन झुन्डिएर मरे त पत्ता लगाएर जाँदाखेरि तिनटी चेलीहरू लघुवित्त र सहकारीको कारणले झुन्डिएर मरे। हेर्नुहोस् त्यो कुरो अमेरिकाको, म तपाईँहरूलाई भन्दैछु है, अमेरिकाको एउटा फिल्म बनाउने निर्देशक कथा लेख्ने कथाकारले भेटायो भने नि ओस्कार पुरस्कार, नोबेल पुरस्कार जित्थ्यो। त्यस्तो दर्दनाक कहानी एउटै रुखको हाँगामा तिनटी चेली झुन्डिएर मर्दाखेरि यो सरकार बोल्दैन, कम्युनिस्टहरूको सरकार बोल्दैन। त्यस पछाडि एउटा होनहार युवा 35-36 वर्षको युवाले संसद भवन अगाडि आएर शरीरमा पेट्रोल खन्याएर आत्मदाह गर्छ, प्रधानमन्त्री त्यही बाटो जान्छन्, प्रधानमन्त्री रोकेर ओर्लेर हेर्दैनन्। हेर्नुहोस्, नयाँ पार्टीहरूको नाम लिएर भन्छन् तिमीहरू पनि सकियौ भनेर। हेर्नुहोस्, भनेपछि त्यहाँ पनि मतलब छैन नागरिकको। त्यस पछाडि म तपाईँलाई भन्छु, मैले त्यतिखेरै भनेको थियो, यो प्रेम आचार्य मर्नु भनेको शरीरमा पेट्रोल खन्याएर आत्मदाह गर्नु भनेको कुनै बर्थडे केकको क्यान्डल जलेको होइन है, मान्छेको शरीरमा आगो लागेको छ। यो व्यवस्था, यो देशले व्यवस्था परिवर्तन खोज्यो, यो गणतन्त्र फ्याँक्नुपर्छ भन्ने कुरो मैले त्यतिखेरै बोलेको। त्यस पछाडि मेरो छोरीको एमडीमा नाम निस्कियो। ए बाबु, मेरो छोरीको एमडीमा नाम निस्क्यो, यहाँ कोटा छैन यार, पढाउन पाइँदैन, यहाँ युनिभर्सिटी बन्द, मेडिकल पढाउन नपाउने, इन्जिनियरिङ पढाउन नपाउने, नर्स पढाउन नपाउने, चार्टर एकाउन्टेन्ट पढाउन नपाउने, सबै साराका सारा बाहिर पढाउनु पर्ने। माइती घर मण्डलामा कागजको टोपी लगाएर महान विज्ञहरू उभिने, अघि विज्ञको कुरा भन्नुभयो नि तपाईँले, उभिने। अनि यस्तो विज्ञलाई म कसरी मान्छु? अनि विज्ञहरूले बनायो चिकित्सा शिक्षा ऐन बनायो, 1300 वटा कलेज बन्द भयो आज, नर्सिङ कलेज त सबै बन्द भयो। र त्यस पछाडि मैले जुन दिन मेरो छोरीलाई एयरपोर्टको बाटो बिदा गरेँ नि, छोरीले बाए भन्दाखेरि नि त्यतिखेर म रुँदै रुँदै फर्केको छु। म रोएर बाहिर निस्किँदा अरूका पनि बाउ रोएको आमा रोएको देखेको छु क्या। र मैले के भनेर प्रण गरेको छु भने यो व्यवस्था परिवर्तन नगरिकन म छोड्दिनँ, मेरो श्री सम्पत्ति सबै सक्छु, तर यो व्यवस्था परिवर्तन गर्छु। र मैले तपाईँहरूलाई एउटा कुरो कहाँ लान खोजेको भनेदेखि आज तपाईँहरूलाई दसैँ आयो छ, जान सक्नुहुन्छ। आज हामी 2017 सालभन्दा अगाडि पुग्यौँ हाम्रो देश। यो कुरा कसैलाई थाहा छ? 2017 सालभन्दा अगाडि बरु गाडी गोरु गाडा हाँकेर हिँड्ने भन्दा पनि खराब छ। बाउहरू 4 महिना हिँडेर काठमाडौँ आउँथे अरे बरु त्यतिखेर। आज समृद्ध नेपाल, सुखी नेपाली केपी ओलीको हेर्नु सपना कस्तो बाँडिदिएको छ। दमकमा कागहरूलाई चढ्नलाई टावर बनाइदिएको छ, कागहरू उडेर गएर बस्छन्, हड्डी लिएर गएर टुप्पामा। राज्यको 4 अरब सम्पत्ति त्यहाँ लगेर राखिदिएको छ। रेल जम्मा देशमा चढ्ने मान्छे एक रेल मान्छे छैनन्, रेल ल्याएर रेलको हुङ्कार ढाँटिदिएको छ। रेलको कुरा म भन्नु तपाईँलाई, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नि पुण्यवती रेलको पटरी मात्रै ओछ्याउनलाई 22 खर्ब रुपियाँ चाहिने रहेछ। सालको 7 अरब बजेट छुट्याउँछ त्यो कमिसन खानलाई। हेर्नुहोस्, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबैका जग्गा रोका गर्दैछन्, कसैले बेच्न पाउँदैन। 22 खर्ब रुपियाँ पैसा सालको 7 खरबले 250 वर्ष लाग्ने रहेछ त्यो पटरी बन्नलाई। हेर्नुहोस् है, 250 वर्ष अब लाग्ने रहेछ। अनि डिजेल तेलको इन्जिन भएको रेल ल्याएर राखेर तिरपल ओढाएर कहिले कहिले आफू गएर अनि उसका कार्यकर्ता अस्ति देवेन्द्र दाल भन्ने एकजना मन्त्री गएर चढ्दै गरेर हावा खाँदै गरेको देखाएको थिएँ। अब जयनगरबाट कहाँ जान्छ? कुन्तीपुरतिर जान्छ, त्यहाँबाट दमक छिटै जान्छ, अनि त्यो टावरमा लगेर चाहिँ नि उ गराउने भन्दै थिए। कुस्माको रेल भनेर भने कुस्मा, अब पोखरा हुँदै कुस्माको बाटो जानुपर्छ। कुस्मा कसो कुस्मामा त स्टेसन भन्छ, त्यहाँको त्यो त चिया खाने भनेको होइन, चुच्चे रेल भने हो कि होइन, ढाँटेको। हेर्नुहोस्, अब मैले तपाईँलाई रेलकै कुरो भनौँ न, 250 वर्ष भनेपछि अबको 50 वर्ष पछाडि यो पृथ्वीबाट हवाईजहाज लोप हुँदैछ, हवाईजहाज हट्दैछ, हाइपरलुप आइसक्यो। मैले हाइपरलुप देखेर आइसकेँ, दुबईबाट चाहिँ आबुधाबी 6 घन्टाको बाटो 7 मिनटमा पुग्छ। कुरो बुझ्नु भएन? 1 घन्टाको हवाईजहाजको बाटो 10 मिनटमा पुग्ने हिसाबले हाइपरलुप बनिसक्यो। मान्छेका दिमागमा अब मोबाइल अलिक दिनको 10 वर्ष 15 वर्ष पछाडि तपाईँहरूले कान्तिपुर कस्तो हाबी थियो, आज कान्तिपुर सकियो कि सकिएन? सुन्नुहोस् है कुरा, कान्तिपुर सकियो कि सकिएन? हिजो हिकोला कलर ल्याब भन्ने कत्रो थियो यहाँ फोटो छाप्ने फर, आज हिकोला कलर ल्याब चाहियो? चाहिएन नि। अबको 20 वर्षदेखि 30 वर्ष 50 वर्ष पछाडि नि हातमा मोबाइल हुँदैन, दिमागमा चिप्स फिट हुन्छ, यसो गरेपछि फोन हुन्छ। संसार त्यहाँ पुगिसक्यो। हाम्रा मान्छे रेलको सपना देख्छन्। अनि मैले अस्ति के भने भने ग्यासका चुला पुर्याइदिएँ होइन, मान्छेलाई बेकुब हेर्नु न बनाएको ग्यासका चुला। अब पर्दैन तिमीहरूले ट्याङ्की बोकेर हिँड्नु, पाइप पुग्छन्। अब त्यस पछाडि तपाईँको पानी जहाजको डुङ्गा राख्दै नेपालको झन्डा हालेर पानी जहाज भनेर भने मैले के भने भने एमालेलाई के भन्छु, केपी ओलीलाई अहिले यहीँबाट के भन्छु भन्दाखेरि तिमीले तिम्रो पार्टीको झन्डा हाल, नेपालको झन्डा हालेर बेइज्जत गर्न पाउँदैनौ, त्यो पानी जहाज पाइँदैन। पाइन्छ त भनिस्, अर्काको देशको बेइज्जत गर्न पाइँदैन, तिम्रो मात्रै देश होइन, तिम्रो पार्टी होला, देश तिम्रो होइन। म भन्छु त, म यिनीहरूलाई त तपाईँ भन्नै छोडेको, किनभने यिनीहरू मारवाडीका गोठाला हुन्, मारवाडीका काम गर्ने कारिन्दा हुन्। किनभने मैले भनेको थिएँ नि, सोसियल मिडियामा आजभन्दा 5 वर्ष अगाडिको केपी ओली र आजको केपी ओली हेर्नुहोस्। अमेरिका गए, जहाँ गयो कालो मोसो र नि जुत्ता माला लिएर बसिरहेको हुन्छन् मान्छे क्या। अहिले त यत्रो बाढी गयो, हेर्न जान सकेको छ प्रधानमन्त्री? ल भन्नुहोस् त, अमेरिकाबाट प्रधानमन्त्री के भनेर आउँछन् भने गैँडा र चाहिँ नि मयुरको अनि एलिफेन्टको कुरा गरेर आएर संसार चिप्स राख्ने कुरामा गइसक्यो, हाइपरलुपको कुरा गर्छ उहाँ, मङ्गल ग्रहमा मान्छे राख्ने बस्ती राख्ने कुरा गर्छन् है। हाम्रो हात्ती छ, गैँडा छ, मुजुर छ, कुखुराको भाले छ, अनि सुतुल मुर्गा छ है, अनि एमाले पार्टी छ, कम्युनिस्ट पार्टी छ, हत्या हत्याउडा छ, जनता विदेश गएका छन्, पवन गोल्यान तुलसीलाल अग्रवालहरू मेरा पार्टनर हुन्। केही होइन कुरो।
पक्र भाइ लैजाऊ, फेरि पनि डराउँदैन यो ज्यान, डराउँदैन। डराउँछ भन्ने थियो कि डराउँदैन। त्यस पछाडि तपाईँको चाहिँ नि यहाँ आएर काठमाडौँ आइसकेपछि उहाँबाट जुत्ताको माला देखाएपछि यहाँ काठमाडौँ आइपुगे। काठमाडौँ आइपुगेर हेर्नुहोस् त, बाढी गयो, मैले ल्याइदिएको बाढी हो, मैले ल्याइदिएको पहिरो हो, मैले त्यो गरिदिएको हो। हेर्नुहोस् त, देशको प्रधानमन्त्रीले आएर बाढी गयो, त्यो गयो, अब नहुने दुर्घटना भयो। म एउटा कुरा के भन्छु भने केपी ओलीजीलाई यहाँबाट भन्छु, तपाईँ प्रधानमन्त्री हुन लायकको मान्छे त हुँदै होइन। कुरा बुझ्नुभयो कि? प्रधानमन्त्री हुन लायकको मान्छे त हुँदै होइन रहेछ। अहिले त सबैले बुझे। दुबई अस्ति डुब्यो होइन, डुब्यो नि दुबई, दुबईमा 1 खरबको क्षति भयो, 1 खरब डलरको। त्यहाँ भइसकेपछि दुबईमा के भन्यो थाहा छ दुबईको राजाले? दुबई डुब्यो तर म्याक्तुम डुबेको छैन, दुबई डुब्यो तर म्याक्तुम डुबेको छैन। तिमीहरूको कति क्षतिपूर्ति भयो, क्षति भयो, म सबै दिन्छु, सबै पैसा दिएर फेरि चलायमान बनायो। आज नेपालीले के खोजेको थियो तपाईँलाई थाहा छ? नेपालीहरूले के खोजेको थियो भन्दाखेरि नि, आज यो बाढी पहिरो गयो नि, केपी ओली मरेको छैन, यो देशको प्रधानमन्त्री मरेको छैन, यो देश डुबेको छैन, केवल काठमाडौँ डुब्यो, काभ्रे डुब्यो, कुनै कुनै बाटा भत्के, म बनाउँछु, म क्षतिपूर्ति दिन्छु, तपाईँहरू नआत्तिनुहोस्, म छु भन्नु पर्थ्यो क्या। त्यस्तो प्रधानमन्त्री खोजेको। तर यो प्रधानमन्त्री त्यसो भन्यो भने पत्याउँदैन अहिले। मेरो उहाँ पोहोर दबाई गरेको नि, गोली काण्ड चल्यो, 21 जनाले गोली खाए, हस्पिटलमा दबाई गर्ने चिठी पठायो, 1.5 करोड रुपियाँ त्यो पैसै पाइनँ। क्याबिनेटमा आएर निर्णय हुन्छ भने कहिल्यै हुँदै हुँदैन। अनि यस्तो सरकार छ, अनि यस्तो सरकारले चलाएको फेरि मारवाडीको चाहिँ काम हुन्छ नि फटाफटी। बिजुलीको 52 अर्बबाट हेर्नुहोस् है भतिज, 52 अर्बबाट घटाएर 22 अर्बमा ल्याए, 22 अर्बबाट घटाएर 8 अर्बमा ल्याए, 8 अर्ब पनि अब नतिर्ने बनाए अहिले। के गर्छ तपाईँहरूले बुझ्नुहोस् त, मैले भनेको कुरा पुग्यो होइन? सदनमा यो त मैले केपी ओलीहरू यी सबैजनाहरू भनेको मारवाडीको पार्टनर हुन् भनेर भनेको कुरो त सदनमा बिजुलीको पैसाको विषयमा बोलिसकेपछि प्रुफ भएको कुरा हो नि त, त्यो त प्रचण्डले नै प्रुफ गरेको कुरा हो नि त। भनेपछि आज यो व्यवस्थामा, यो गणतन्त्रमा हेर्नु, जो आयो, जस्तो मान्छे आयो, हुने त्यही हो, अर्को हुनेवाला छैन। किनभने हामीले हाम्रा गुरुहरू नै त्यस्ता पायौँ, अनि बोल्यो भने लगो थुनो। अब अहिले त केपी ओलीहरूले के युज गर्न थाले भनेदेखि विश्व सुन्दरी बजारको चर्चित विश्व सुन्दरीहरू प्रयोग गर्ने क्या। पहिला एकजनाको नामबाट निवेदन हाल्ने, अनि हुइम चाहिँ के फैलाउने तपाईँलाई थाहा छ? विश्व सुन्दरीहरूको हुइम फैलाउने, विश्वमा चर्चित सुन्दरीहरूको। अनि मलाई भनेको हो भन्ने, नामै नलिकन बोल्दा पनि मलाई विश्व सुन्दरीहरू, जस्तो कंसले कृष्णलाई मार्न पुतनालाई प्रयोग गरेको थियो नि त, त्यस्तै प्रयोग गर्न थालेछ नि। मैले केपी ओली विष्णु रिमालहरूलाई के भन्छु भने यस्तो गल्ती काम नगर्नुहोस्, तपाईँको पद त जिरो भइसक्यो, अब त्यहाँभन्दा तल जानुभयो भने पत्तालमा जानुहुन्छ, पत्तालमा जानुहुन्छ। र दसैँको सन्दर्भमा आज मैले अघि भने नि, राजा महेन्द्रको पालामा तपाईँले राजाको कुरा गर्नुभयो, अघि तपाईँले सुरुमै भन्नुभयो स्वर्गीय रामचन्द्र प्रसाई, त्यतिखेर हाम्रो जिजूले 2500 मोहर दिएको हो नि होइन? पृथ्वीनारायण शाह हाम्रो जिजूका साथी हुन् नि त, हाम्रो पृथ्वीनारायण शाहका साथी हुन् नि त। पृथ्वीनारायण शाहले लेखेको चिठी यहाँ मसँग छ, यहाँ मसँग छ। पुग्दो सेना पठाइदिएको छु, अहिलेलाई 2000 रुपियाँ भए पुग्छ। अरू एकजना ढुङ्गाना छन्, कोही ढुङ्गानाले त्यहाँ खुर्कोटतिरको चाहिँ झारो टार्छन्, भर तिम्रै छ है रामचन्द्र प्रसाई भनेर किर्तिपुरबाट सेना पठाएको छ। त्यस पछाडि हाम्रो जिजू स्वर्गीय रामचन्द्र प्रसाईको नेतृत्वमा सिन्धुली माडीमा 6 महिना लडाइँ चल्यो। क्याप्टन किन्लोसको नेतृत्वमा आएको, किन्लोकको नेतृत्वमा आएको सेना क्याप्टन किन्लोकलाई नै मारेको।
मरेन,
किन्लोक मरे, को मरे, क्या त्यहाँ मरेका छन्? 1600 सेना मरे, मरेर त्यहाँ विजय प्राप्त गरिसकेपछि हाम्रो जिजूलाई त्यहाँ तपाईँको कप्तानको दर्जा दिएको। र हाम्रो रिलेसन शाहवंशसँग नि भतिज त्यहाँदेखि जोडिएको छ शाहवंशसँग। किनभने नि पृथ्वीनारायण शाहले यो देश एकीकरण गरिदिएको थिएन भने नि आज यिनीहरूले लुट्न पाउँदैन थिए।
आज यिनीहरूले लुटे, हामी सबैजना मिलेर त्यो राज संस्थालाई साथ दिएर बचाउँ। राजाहरू भनेका नि सिधा हुन्, बोर्डिङ स्कुलमा पढेका हुन्, नर्थ पोइन्ट सेन्ट जोसेफ पढेका हुन्, मैले पनि कुरा गरेको छु होइन। बाहिरको माहौल यस्तो छ। राजाले हाम्रो त त्यतिखेरको नि त, राजाले यो गल्ती गरे भनेर देखाउनु त। हिजो गणतन्त्रमा नि हिजो पञ्चायती व्यवस्थामा मदन भण्डारीले श्रीपेज राखेर चुनावमा आऊ राजा भनेर भन्दाखेरि पनि राजाले बरु बोलाएर सल्लाह गरे, मदन भण्डारीलाई थुनेन। गगन थापाले यो हत्यारा राजा चाहिँदैन भनेर 62 63को उसमा भन्दा पनि राजाले थुनेन। आज मैले गणतन्त्रमा बोल्दाखेरि मलाई लगेर थुनियो भनेपछि तपाईँ हामी मिलेर हेर्नुहोस्, जसले जो यो सम्पत्ति, यो घर तपाईँको हो भने नि, यहाँ सुन्नु न, तपाईँलाई यो घरको माया लाग्छ, जसले जोडेको छ नि त्यसलाई त्यो चिजको त्यसको सन्तानलाई माया लाग्छ। त्यसले गर्दाखेरि राजा हाम्रोमा मलामी हुने पनि होइन, जन्ती हुने पनि होइन। राजालाई एकछिन पर राखेर भए पनि नि हामीले यो व्यवस्था त परिवर्तन गर्नु छ, छ कि छैन? यही व्यवस्थामा आज नेपालीहरूलाई मधेसी बनाइयो, आज नेपालीहरूलाई दलित बनाइयो, आज नेपालीहरूलाई जनजाति बनाइएर त्यहाँ राजनीति गरियो। हामीले यही कुराको विरोध गरेको होइन। र आज तपाईँलाई मैले यो दसैँ र तिहारको बिचमा कम्बोडियामा कसको लगानी छ, मैले त्यो ल्याइसकेको छु डकुमेन्ट्स, र एउटा टिम मेरो कम्बोडियामै छ अहिले। म त प्रमाण विथ प्रमाण बोल्छु क्या, म हावामा बोल्दिनँ। र तपाईँहरूले के बुझ्नुहोस् भने अस्ति दुर्गा प्रसाईलाई पक्रेर लगिसकेपछि मारवाडीहरूले ब्याङ्कहरूले यस्तो चिठी पठाएछन् मान्छेलाई, अब घर खाली गर, अब दुर्गा प्रसाई 5 वर्षलाई गयो, अब हाई सन्छ भनेर भएछ क्या सारा मान्छेहरू नि। हेर्नुहोस्, दुर्गा प्रसाई जेलबाट छुट्यो नि, हिरासतबाट छुटेपछि संसार तपाईँको मैनबत्ती, एकछिन मैनबत्ती बल्यो नि काहीँ न काहीँ। अरू पनि नेताहरू जेलबाट छुट्दाखेरि मैनबत्ती बलेको रेकर्ड छ, तर दुर्गा प्रसाई निस्किँदाखेरि किन मैनबत्ती बल्यो भन्दा दुर्गा प्रसाई गरिबको मसिहा हो, गरिबको मसिहा हो। म मेरो लागि मैले गरेको होइन, म त क्यान्सर सर्भाइभर मान्छे हुँ। आउनुहोस् तपाईँको पार्टी, हामी कार्यगत एकता गरौँ, सँगै बढौँ होला। एउटा तपाईँलाई एजेन्डा मन पर्दैन भने ठिक छ, हिजो हाम्रो जिजूकोले गरेको थिएन पृथ्वीनारायण शाहलाई भनेर तपाईँ आत्मा साँची राख्नुहोस् होइन। मैले त के बनाउँदैछु, पृथ्वीनारायण शाह र मेरो जिजू, हाम्रो जिजू स्वर्गीय रामचन्द्र प्रसाईको शालिगै बनाउँदैछु फुलकोटमा, पित्तलका ठुला ठुला शालिग बनाएर म चाहिँ राख्दैछु, किनभने त्यो भनेको इतिहास हो। मेरो त्यो लिगेसी छ नि, मेरो जिजू, हाम्रो जिजूले, मेरो भनिहालेछु सरी है फेरि त तपाईँ हाम्रो सबैको जिजू, हाम्रो जिजूले यो देश जोगाउनलाई जुन भूमिका गर्नुभयो नि त्यो लिगेसी हो क्या दुर्गा प्रसाई त्यो रगत छ। त्यही भएर तपाईँलाई म एउटा कुरो के थियो, के पुगेको थिएन मलाई भतिस, तपाईँले काठमाडौँमा घर थियो, झापामा घर थियो, मेडिकल कलेज थियो, सब ऋण पनि छ, तिरिन्छ, नतिर्ने भने ऋण तिर्ने नाति छन्, छोरा छन्, व्यापार चलेको छ, चलेको छैन। तर मेरो भनाइ के हो भने मलाई त्यसले भएन, म तपाईँ पत्रकार साथीहरूको भविष्य खोज्दैछु नेपालमा, तपाईँहरूको छोराछोरीको भविष्य के हुन्छ? अब दसैँ आउँदैछ नजिकै, अब बुढाबुढीहरूको नि के हुन्छ भनेदेखि थालमा रातो, अघि तपाईँले भन्नुभयो नि किराँतहरूको त दसैँ हो, सेतो लाउँथे, रङ दिएको दसैँ हो, हामी बाहुन छेत्रीले त रङ दिएको भने त्यही रङ दिएको रङ लगाएर थालमा अक्षता मुछेर छेउमा जमरा राखेर बुढाबुढी रुँदैछन्, बस्छन्, छोरो कहाँ छ, छोरी कुन सहरमा छ, बुहारी कुन सहरमा छ, नाति कहाँ छ। यो पीडा होइन भाइ, यो पीडा हो कि होइन? यही पीडा दुर्गा प्रसाईले बोलेको हो। यो एक घर एक पीडा छ। त्यसले गर्दाखेरि म सम्पूर्ण तपाईँहरूलाई के भन्न चाहन्छु भने हामीले नै हो नि त प्रचण्डलाई त्यो ठाउँमा पुर्याएको, हामीले नै होइन केपी ओलीलाई त्यो ठाउँमा पुर्याएको। I love you केपी बा भन्ने मान्छे मै हो, मै हो। अब म अहिले के भन्छु भने मलाई त्यो दिन के दिन बोलेछु जस्तो भएको छ, मलाई यति शरम लागेर आउँछ, आफैले आफैलाई धिक्कार छु क्या, यस्तो त मान्छे हुँदैन। हेर्नुहोस्, तिन तिनवटा हेलिकप्टर उडाएर लिएर जान्थ्यौँ, एउटा एउटा कार्यक्रममा करोड रुपियाँ खर्च गर्थेँ, बीसौँ हजार मान्छे एकैचोटि उ गर्थेँ। यहाँबाट कतार पुगेपछि अनि विष्णु रिमालको फोन आएर इमिडिएटली दुर्गा प्रसाईलाई पक्री भनेर भनेको छ। कम्बोडियामा सबैभन्दा बढी लगानी भनेको यिनीहरूकै छ, त्यो कम्बोडियाको फाइल सार्वजनिक गर्छ भनेर मैले अदालतलाई मान्छु भतिज, अझै पनि न्याय मरेको रहन्छ यो देशमा, अदालतले जोगाउनुपर्छ अझै।
र सर्वोच्च अदालत एक्टिभ हुनुपर्छ, जिल्ला अदालत, उच्च अदालत एक्टिभ हुनुपर्छ नेपाल जोगाउने हो भने। म तपाईँको कम्बोडियाको त यो यहाँको एनसिएल भनेको त सेकेन्ड हो, फर्स्ट त उहाँ छ स्मार्ट भनेको, एउटै लोगो छ, सबै कुरा एउटै छ। मैले हिजो अलिकति सार्वजनिक पनि गरेको छु कास्टिङ, सबै तयारी हुँदैछ। र तपाईँको 16 जना मारवाडी, 10 जना नेपाली बिचौलिया दलाल, केही मिडियाका छन् मालिकहरू, ती मिडिया होइनन्, ती तस्करहरूको नाइके छन्। अस्ति केबिएलले बोलेन, शेरबहादुरले बोलेन, हामीलाई रामेश्वर थापाले मिलाएको भनेर बा भनेर मिलाएन। कोही बोल्न नसक्ने, रामेश्वर थापासँग डराउने, कैलाशी रेसासँग डराउने, म डराउँदिनँ त,
किन हो त्यस्तो डराउने?
बोल्यो भने लेखिदिन्छ भनेर। के लेख्नु, के छ र लेख्नु? तिनका पत्रिका कसले विश्वास गर्छ? तस्करी गर्ने ब्ल्याकमेलरको कुरा कसैले विश्वास गर्छ? त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने, म तपाईँहरूसँग एकदमै अनुरोध के गर्छु भने, राजाको विषयलाई अहिले ठिक छ थाती राखौँ, अरू मुद्दामा त आउन सकिन्छ नि, आउन सकिन्छ नि। र म अर्को कुरो भन्छु, तपाईँलाई आज एउटा विश्वास पनि दिलाउँछु, तपाईँ र हामी लडाइँ गरेर यो 3 करोडै मर्दा पनि राजा गएर दरबारमा बस्दैन, तर राजालाई ग्रिन सिग्नल आयो भने तपाईँ हामीले केही गर्नै पर्दैन, खुरुखुरु गरेर बस्छन्। यो कुरा क्लियर हुँदा हुन्छ, यो कुरा क्लियर हुँदा हुन्छ। त्यसले गर्दाखेरि मैले राम्रो बुझेको छु। म भतिजलाई पनि अनुरोध गर्छु, पुण्य भतिजलाई, आउँ एक भएर लडौँ। तपाईँले जुन इनर्जी खर्च गर्नुभएको छ नेपालको लागि, नेपाली जोगाउने अभियान हो यो, नेपाल जोगाउने अभियान हो। हिजो रामचन्द्र प्रसाईलाई सम्झेर आज दुर्गा प्रसाई र पुण्य प्रसाई लडौँ। हिजो जिजूलाई सम्झेर जाउँ न ऊ दक्षिणकाली मातामा जाउँ त कालो बोको काटेर दुर्गा प्रसाई ब्याक हुँदैन, ब्याक हुँदैन। वैदिक सनातन धर्म सापेक्ष हिन्दू राज्यको पक्षमा दुर्गा प्रसाई छ। यो देशलाई अक्षुण्ण राख्ने हो भनेदेखि स्थायी रूपमा शान्ति ल्याउने भने आज त सम्पूर्ण देशहरूले पनि गरे नि त, छिमेकीहरूलाई पनि अनुभव नि त राजा फ्याँकेको त आयो नि, बिआरआई आयो, एमसिसी आयो, अर्को एसपिपी आउँछ, अलिक दिनमा अफगानिस्तान बन्छ। अनि यहाँ अमेरिकाका हवाईजहाज सुई सुई ल्यान्ड हुँदाखेरि भतिज तपाईँ हामीले धकेल्दा हुँदैन, हुन्छ? तपाईँहरूले क्यामेरा तेर्स्याउँदा हुन्छ, तपाईँहरूको भागाभाग हुन्छ, तपाईँहरूको युट्युबले रोक्छ, युट्युब च्यानलले रोक्छ।
रोक्दैन दाइ, रोक्दैन।
अनि यहाँ यी नेता त तपाईँको थाहा छ 35 खर्ब रुपियाँ पैसा बाहिर छ, यिनीहरू त सकिन्जेल चुस्ने हो, यहाँ सकिन्जेल चुस्ने हो। त्यस पछाडि यिनीहरू बाहिरै जाने हो। छोराछोरी सबै बाहिर छन्, सेटल गरिसके। कसको छोराछोरी यहाँ छन्? तपाईँ हामी दुई चारजना युट्युबर साथीहरू र हामीदेखि बाहेक कसका छोराछोरी यहाँ छन्? त्यसले गर्दाखेरि म पुण्य प्रसाई भतिजलाई के भन्छु भने, हिजो स्वर्गीय रामचन्द्र प्रसाईलाई सम्झेर हामी एक ठाउँमा आउँ। ल, राजाको कुरामा चित्त बुझेन, राजाको कुरा मलाई छोडिदिनुहोस्, अरू कुरामा त हामी एक आउँ, व्यवस्था परिवर्तन गरौँ, व्यवस्था परिवर्तन गरौँ, नागरिक बचाउँ, नेपाली बचाउँ, नेपाल बचाउँ, यो राष्ट्रिय झन्डा बचाउँ। यो विजय दशमीको अघिल्लो समयमा मैले बोलेको छु। यसमा मैले सम्पूर्ण साथीभाइहरूबाट साथ पाउँछु भन्ने कुरा मैले आश गरेको छु। आज कसैका घरमा टिको छैन, अब तिहार आउँछ है फेरि मान्छेको घरमा तिहारमा टिको लाउने दाजु दिदीबहिनी छैन, कोही दुबईमा छन्, कोही ओमानमा छन्, कोही कहाँ छन् हेर चेलीबेटी माला खालै राखेर अनि पर माइती उत्के हेरेर रानी पोखरीमा जान्छन्। चेलीबेटी दुबईमा छ, ओमानमा, दाजुभाइ 7000 युवा जेलमा छ। कुरा बुझ्नुभयो तपाईँले? त्यसले गर्दाखेरि यी सबै विडम्बनाको अन्त्य एकमुष्ट रूपमा गर्ने हो भने यो व्यवस्था परिवर्तन गर्नुपर्छ, यी तस्करहरूलाई लखेट्नुपर्छ। यी मारवाडी हामीलाई चाहिँदैन, भर्खर पशुपति खाली भयो होइन, मोही लाग्छ भनेको हो भतिज। मोही गाई आफूले पाले, गाई गौशाला भन्यो भने होइन, त्यसलाई गाई पाल्ने अनि गाईको दुध चाहिँ आफू लगेर खाने, कता धर्म गरे जस्तो। यो मारवाडीले त धर्मै गर्दैन। भिड हिँडेको बेलामा यसो रङ हालेर चिनी हालेर पानी बाँडिदिने हो। जैन भवन बनाएको छ आफ्नो लागि हो, नेपालीलाई दिँदैन। यत्रो यत्रो लड्डुलाई 100 रुपियाँ लिन्छ, पैसा जति विदेश पठाउने। गौशाला भनेर यहाँ धर्मशाला भनेर साराका सारा सालको 51,000मा लिएको रहेछ, 35,000 40,000मा सटर लगाएर त्यहाँ पालेका गाई पनि दुध आफै खाने। अनि लास्टमा त के अरे भन्दाखेरि मारवाडीहरू के भन्छ, त्यो एउटा छ हाम्रो उहाँ त्यो झापाबाट त्यो त्यसको कहानी छ क्या, त्यो मारवाडी छ एकजना त्यो फेरि नाम लियो भने साइबरमा गइहाल्छ, पहिला पनि गएछ यत्रो फाइल लिएर क्या, नाम चाहिँ नभनौँ, त्यो सबै अनुहार बिग्रिएको छ क्या,
जात पनि भन्नु हुँदैन है, जात।
गएछ होइन। होइन, यो तस्करहरू त मारवाडीको देश हुँदैन भनिस्, इन्डियनले त त्यही भन्छ, मारवाडीका देश नहीं होता है, उससे सिर्फ पैसा से मतलब है भन्छ। अहिले मैले तपाईँलाई एउटा कुरो भनौँ, 32 अर्ब रुपियाँ आइसी र 61 करोड रुपियाँ नेपाली र 20 किलो सुन नक्कली नोट है भाइ यो 32। मैले जब पक्राइदिएँ नि बोर्डरबाट, पक्राएपछि अहिले इन्डियामा नि नक्कली नोटको कारोबार बन्द भएको छ, सुन्नुभएको छ? अहिले सबै यहाँबाट जाने, यहाँबाट जाने, यिनै नेताहरूको संरक्षणमा। हवाईजहाज 2007 मा कसरी उड्यो यहाँबाट गएर कन्दार एयरपोर्टमा पुग्यो? सरकार नमिलिकन सम्भव छ? एयरपोर्टबाट हवाईजहाज उड्छ भाइ? त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने पशुपति खाली भयो, अब बाल मन्दिर खाली गर्नुपर्छ। सबैजनाको टार्गेट बाल मन्दिर हुनु पर्यो। 129 रोपनी जग्गा त्यो विशाल ग्रुपले खाएको छ क्या, बाल मन्दिर, अनाथ बच्चाहरू राख्ने ठाउँ, कुरा बुझ्नु भएन? त्यसको लागि अब हामी लड्नुपर्छ र यिनीहरूलाई यसरी नै गरेर खाली गर्दै गर्दै खेद्दै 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 यिनीहरूलाई लखेट्नुपर्छ। त्यो भन्दै यो समय उपलब्ध गराउनु भयो होइन, उहाँलाई धेरै धेरै धन्यवाद छ पुण्य प्रसाईजी र उहाँको टिमलाई होइन।
प्रचण्डसँग कस्तो छ अहिले तपाईँको सम्बन्ध?
र
प्रचण्डसँग कस्तो छ सम्बन्ध अहिले?
प्रचण्डसँग मेरो त्यस्तो केही सम्बन्ध छैन, प्रचण्डसँग मेरो हलो आए होइन छ। तर तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने अब प्रचण्डसँग मैले के छ र, प्रचण्डसँग केही त छैन होइन। प्रचण्डसँग हिजो प्रधानमन्त्री हुँदा पनि म गइनँ नि प्रचण्डसँग। मैले हेर्नुहोस्, गणतन्त्र आयो भने यो देशले सुख पाउँछ शान्ति पाउँछ भनेर लागेको देखिहालेँ गणतन्त्र। अनि प्रचण्डसँग लागेर मैले के पाउँछु र? प्रचण्डलाई मैले फलो गरेर के काम छ र? प्रचण्ड मेरो अनफलोमा छन्।
प्रचण्डको तपाईँलाई सद्भाव छ भन्ने सुनिन्छ नि।
प्रचण्डको सद्भाव भए म थुनिन्थेँ? क्या कुरा गर्नुहुन्छ?
छुट्ने बेलामा सहयोग त मिल्यो भन्ने छ त दादा, छुट्ने बेलामा सहयोग मिल्यो भन्ने छ त। अनि
त्यो गलत कुरा हो, त्यो फोकटे कुरा हो। होइन, मलाई सहयोग गरेको छ, जस्तो मैले भने नि हिजो आमा समानको मान्छे विद्यादेवी भण्डारीले पनि सहयोग गर्नुभयो मेरो लागि, सुरेन्द्र पाण्डेले पनि लाग्नुभयो, चन्द्र भण्डारी, विश्वप्रकाश शर्मा, सुनिल शर्मा, उहाँहरूको मैले बिर्सिनु हुँदैन उहाँहरूलाई।
तपाईँहरू सबै लाग्नुभएको।
तपाईँहरू सबै लाग्नुभएको, पुण्यजीहरू लाग्नुभयो, सबैजना लाग्नुभयो, कुरा भन्नु होइन। मतलब के भन्दाखेरि एमाले भित्र पनि त्यही त तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने सबैजनाले सहयोग गरेर म निस्केको।
प्रचण्डको नि सहयोग छ भनेपछि
प्रचण्डको मलाई थाहा छैन, प्रचण्डको मलाई फोन पनि आएन। मेरो एउटा काम गर्नु न, कल रेकर्ड हेर्नु न, प्रचण्डसँग कति भयो फोन नभएको, त्यहीँबाट थाहा भइहाल्छ नि।
दाइ, तपाईँलाई एउटा जिज्ञासा क्या, तपाईँको विरुद्धमा राप्रपाको एउटा केन्द्रीय सदस्य, ए रासपाको केन्द्रीय सदस्य नै प्रयोग भयो किन?
भन्नु न, मैले अघि भने नि विश्व सुन्दरीहरू कम्युनिस्टले प्रयोग गर्छ। सुन्दरी भनेकै सुन्दरीको ऊ चाहिँ डकुमेन्ट्रीमा गएर हेर्नु न, त्यो सुन्दरी भनेकै सुन्दरीको के हुन्छ अर्थ? बाँदरको राम्रोलाई पनि सुन्दरी भन्छ नि, बाँदरको केटीलाई, कुरो बुझ्नु भएन? बाँदरको केटीलाई सुन्दरी भन्छ, सुँगुरको केटीलाई चुवाक भन्छ, बाघको बच्चालाई डम्बरू भन्छ, हो कि होइन? सुँगुरको केटीलाई चाहिँ चुवाक भन्छ, मस्त जमानलाई फेरि, अनि आमा भइसकेपछि भुनी भन्छ। कुरो बुझ्नु भएन? विश्व सुन्दरीहरू प्रयोग गरेको छ, यसमा मलाई कुनै आपत्ति छैन होइन, केही छैन।
तपाईँको एजेन्डा जनताका, तर तपाईँलाई जुन अप्ठ्यारो पऱ्यो नि, अप्ठ्यारो परेको बेला जनता भन्दा पनि केही अभियन्ता र मिडियाकर्मी बढी देखिए, तर जुन हिसाबबाट तपाईँको पक्षमा जनता आउनु पर्थ्यो त्यसरी आएनन् भन्ने देखिन्छ नि।
होइन, यस्तो हो, मेरो भनेको सबैभन्दा ठुलो प्रभाव भनेको गाउँमा छ, सहरमा छैन। सहरमा के छ भन्दाखेरि अब तपाईँलाई भनौँ न, कट्टु खुस्केर गइसक्यो नि, लाज चाहिँ हातले छोपेर नि मैले कट्टु लगाएको छ भन्ने मान्छे बसेका छन्, पीडा सहर बसेका छन्, घर लिलाम भएको छ, बौलाएका छन्, डिप्रेसनमा गएका छन्, उनीहरूलाई गाह्रो भएको छ निस्किन। तर यो दसैँ सकियोस्, तिहार सकियोस्, ती पनि निस्किन्छ। र तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, बाढी पहिरो गइदियो त्यतिखेरै, कुरो बुझ्नु भएन, त्यसले पनि हो होइन। र मिडियाकर्मी साथी र जतिले गर्नुभयो नि त्यो धेरै राम्रो छ। र जुन हिसाब किताबले आम परिवर्तन भएको छ नि, जनताहरूमा एउटा कन्सियस भएको छ नि, त्यो नै सबैभन्दा ठुलो कुरो हो। यो मेरो आन्दोलन होइन नि, पुण्यजीको पनि हो, तपाईँको पनि हो, सबैको हो, नेपालीहरूको हो।
त्यो हो कुरो। ल
तर सर, तपाईँ प्रहरी प्रशासनमा हिरासतमा हुँदाखेरि हामी प्रत्यक्ष तपाईँको समर्थकहरूको आन्दोलनमा गएका थियौँ माइतीघर मण्डलामा, र तपाईँको घरमा कुनै कार्यक्रम हुँदा हामी जान्थ्यौँ। प्रत्येक दिन तपाईँको घरमा लगभग 100-150 जना जति खाना खानेहरू हुन्थे। तर आन्दोलनमा माइती घरमा 50 जना पनि मान्छे मुस्किलले उपस्थित हुनुभयो होइन। कारण चाहिँ तपाईँको मुखनेर चाहिँ तपाईँको चाहिँ धेरै हाई हाई गर्नेहरू तपाईँ समातिँदाखेरि रोडमा नआएको विषयलाई तपाईँ कसरी लिनु भएको छ?
होइन, त्यो यस्तो हुन्छ मान्छे, तपाईँले अघि भन्नुभयो नि, मैले भतिज एउटा कुरो भनेँ नि, राजेन्द्र लिङ्गदेन र दुर्गा प्रसाई किन मिल्न सकेनन्? राजेन्द्र लिङ्गदेनहरू ज्ञानेन्द्र शाहीहरू भनेका के हुन् तपाईँलाई थाहा छ? ज्ञानेन्द्र शाहीले के भनेछन्, मेरो विषयमा बोलेछन् क्या भतिज, बोलेछन् एउटा मिडियामा, अनि त्यहाँबाट बोलिसकेपछि त्यहाँ देखाउनको लागि बोले, अनि परतिर गएपछि फोन गरेर त्यो चाहिँ नहालिदिनुहोस् है भनेछन् क्या। कुन मिडियालाई म त्यो मिडियाको नाम भनिदिउँ? त्यो एकजना मधेस मूलका छन् नि, एसडिएफ कि के मिडिया, एसडिपी, उनलाई दिवाकरलाई हेर्नुहोस्,
यो कुरो तपाईँले हिजो थाहा भयो?
मैले हिजो थाहा पाएको होइन, सुन्नुहोस् कुरा। भनेपछि यिनीहरू भनेको राजा र हिन्दू राज्य साटे, हिन्दूको नाम साटेर बेचेर रोटी खाने हुन्। मलाई रोटी खानु पर्दैन, कुरा बुझ्नुभयो? मलाई रोटी खानु पर्दैन, म रोटी हिन्दू र राजा बेचेर रोटी खानेको सन्तान होइन, देश जोगाउनेको सन्तान हो, अघि मैले भनेको छु। र तपाईँको प्रश्नको जवाब के हो भने नि, सबै मूल बाटोमा नि सबै सज्जनहरू हिँड्या हुँदैनन्, त्यहाँ चोरहरू पनि हिँड्या हुन्छन्। सबै चोर बाटो छ भनेर नि त्यहाँ सबै चोर मात्रै हिँड्दैन, त्यहाँ सज्जन पनि हिँड्छन्। मलाई 50 जनाले सहयोग गरे नि, तर गाउँबाट उसले मान्छेले सहयोग गरे, मेरा मान्छेका हातमा मोबाइल छैन, लेख्न जान्दैनन्, पीडित महिला छन्, श्रीमान जति सबै विदेशमा छन्, रोए त महिलाहरू रोए। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने एउटा स्वार्थी झुन्ड हुन्छ। र क्रान्तिमा जहिले के हुन्छ तपाईँलाई थाहा छ, क्रान्ति सुरु हुँदाखेरि नि भिड हुन्छ एकदम। जब क्रान्ति अघि बढ्दै जान्छ नि, अघि त्यो भिड हुने, भात खाने, अघि उ गर्ने छ नि, सबै लाखापाखा लाग्दै जान्छ। कुरा बुझ्नु भएन? मानव क्रान्ति एक्लै जस्तो हुन्छ, एक्लै हुन्छ क्रान्ति। जब क्रान्तिले उत्सर्ग हासिल गर्छ, जब क्रान्तिले जित्छ नि, अघि त्यो भाग्नेहरू छ नि, तपाईँलाई थाहा छ, आफै अबिर दलेर क्रान्ति वीर भएर आउँछ क्या, मैले यो गरेँ, मैले त्यो गरेँ भनेर। आए, म निस्केपछि आए, धेरै भएका थिए, फेरि 1000 जति भएका थिए म निस्केपछि, ओहो भन्दै मा नारा लाउँदै, त्यो मैले देखेको छु। म राम्रो बुझ्छु, राम्रो पढ्छु तपाईँले भन्न खोजेको कुरा, तर तपाईँले चाहिँ साथ नछोड्नुहोस् मलाई, यति हो मैले।
दुर्गा सर, एउटा अन्तिम क्वेसन यहाँ, जस्तो अघि पुण्य सरले भन्नुभयो राजाको एजेन्डा भन्दा अरू एजेन्डामा मेरो सहमति छ भन्नुभयो।
हस्,
सो यहाँले पनि दुबईको राजाको इक्जाम्पल दिनुभयो, त्यहाँ डुबान हुँदाखेरि राजाले प्रत्यक्ष आफ्नो चाहिँ पैसा दिएर म छु भन्नुभयो। तर तपाईँहरूले राजा भनिने भनौँ पूर्व राजा ज्ञानेन्द्र शाही चाहिँ एउटा विज्ञप्ति निकालेर भुटान उड्नुभयो भनेपछि उहाँ त अरबौँ पैसा छ उहाँसँग।
होइन
अहिले चाहिँ बल्खुका बाढी पीडितहरूलाई भात खुवाउनका लागि विदेशमा भएका अरबमा भएका दाजुभाइले चाहिँ 100-200 रुपियाँ दिएर भात खानुपर्ने बाध्यता छ। त्यो पीडामा चाहिँ राजाले बोल्नुपर्छ कि पर्दैन?
होइन होइन, यस्तो छ, यस्तो। अब तपाईँले त्यो कुरा पनि ल्याउनु भयो। राजाले अहिले एउटा विज्ञप्ति निकाल्दाखेरि यहाँ यस्तो गर्छन्, राजाले पैसा माग्न थाल्यो भने नि राजालाई लगेर थुन्छन् भन्ने पिर छ क्या राजालाई पनि। राजाका पनि गतिला मान्छे छैनन् नि त, कुरा बुझ्नु भएन? राजाका मान्छे त्यही नै रोटी साटेर खाने हुन् नि त। त्यसले गर्दाखेरि नि मैले बुझेको छु क्या भावना, मैले बुझेको छु। उहाँले अहिले पैसा निकालेर बाँड्न थाल्नुभयो भनेदेखि नि यिनीहरूले भएको सम्पत्ति पनि सबै नेपाल ट्रस्टको नाममा लान्छन् र राजालाई लाताले हानेर लगेर थुन्छन् यिनीहरूले। त्यो कुरा राजाले बुझेको छैन, त्यही भएर राजा चुप लागेर बस्या हुन्। राजालाई दोष लाउने ठाउँ छैन क्या। मैले चाहिँ देखेको कुरो।
पीडाको बेला यसो मुठी खोलिदियो भने चाहिँ जनताको भावना आउँछ, जनताको ओनरसिप आउँछ,
मुठी कसको हातबाट पठाउने? एकछिन मुठी एकछिन हिमानी ट्रस्टबाट खोल्न खोज्दाखेरि त्यहीँ विरोध हुन्छ, त्यहीँ विरोध भयो कि भएन?
एकचोटि ट्राई गर्दा हुन्थ्यो नि, कति विरोध हुन्छ।
होइन। अब भुटान जानुभएको छ, त्यो चाहिँ अब एकपल्ट म आएर भेट भयो भने म कुरा राख्ला, ल सुझाव दिन्छु म।
दाइले यसो सुझाव दिनुहोस् न एकचोटि।
मेरो अन्तिममा त
हस्, धन्यवाद।
ल
अभियानको निश्चित उद्देश्य हुन्छ, अभियानको निश्चित उद्देश्य हुन्छ। जस्तो राम उसमा महाभारतमा द्रोणाचार्यले के भन्यो भने अर्जुनलाई तपाईँले चराको के देख्नु भयो भन्दा आँखा मात्र देखाएको छु भने उनले, किनभने बाण आँखामा हान्नु थियो। तर त्यो अभियानलाई तपाईँले चराको टाउको मात्र नहेरेर कहिले पुच्छरतिर हान्ने, कहिले ढाडतिर हान्ने, कहिले खुट्टातिर हानेको भन्ने आरोप आउँछ नि। खास तपाईँहरूको टार्गेट चाहिँ के हो?
हाम्रो टार्गेट भनेको व्यवस्था परिवर्तन हो।
हजुर,
तपाईँ यो कुरा क्लियर हेर्नुहोस्, व्यवस्था परिवर्तन हो, कुनै पनि किमतमा व्यवस्था परिवर्तन हुन्छ। दुर्गा प्रसाईकै नेतृत्वमा हुन्छ, हुन्छ कि हुँदैन? भतिजले पनि स्वीकारेको कुरो हो नि। माछा मैले भने नि आँखा नाक कानसँगको मतलब भएन, व्यवस्था परिवर्तन हुनुपर्छ। व्यवस्था परिवर्तन भएन भने टाउकै मान्ने हो। व्यवस्था परिवर्तन भएन भने यो भाइहरू हुनुहुन्छ नि, यो भाइहरू अब 2 वर्ष पछाडि 2 वर्ष पछाडि खाडीमा गएर झम्पल हाल्नु त्यो कि सिवाय छैन।
ल दाइ, अन्तिम प्रश्न, जस्तो तपाईँ हरेक पटक व्यवस्था परिवर्तनको कुरा गर्नुहुन्छ र तपाईँ व्यवस्था परिवर्तन गर्न आर्थिकको कुराले महत्त्वपूर्ण भूमिका खेल्छ कि तपाईँका पछाडि लागेका मान्छे अथवा जनताको सोचमा चाहिँ
होइन, सबैभन्दा कुरो त जनताको सोच र यो सुन्नुहोस्, पैसाको धाक देखाएको होइन।
हरेक पटक तपाईँ पैसाको धाक देखाउनुहुन्छ,
तपाईँलाई अहिले पैसा छैन भने भरे त तपाईँको चल्दैन नि त। पैसा एउटा सामान्य, पैसा छैन भने पनि त हेप्छन् नि त।
सामान्य जीवन चलाउन त पैसा।
पैसा फेक तमासा देख।
पैसा बिना केही पनि हुँदैन यहाँ। तपाईँलाई पत्याउन, तपाईँलाई म एउटा कुरो भनौँ, तपाईँसँग शक्ति हुन्जेल सुन्नु तपाईँको श्रीमतीले तपाईँलाई माया गर्ने, तपाईँसँग पैसा हुन्जेल सुन्नु तपाईँको छोराछोरीले माया गर्ने, तपाईँसँग नि होइन सबै कुरा हुन्जेल सुन्नु तपाईँको यहाँ तागत हुन्जेल सुन्नु। तपाईँ यहाँ अहिले तपाईँ दुर्गा प्रसाई आउँछ भनेपछि किनभने मेरो तागत भएर आउनुभएको नि, त्यसले गर्दा पैसा पनि चाहिन्छ र त्यो पैसाभन्दा पनि ठुलो कुरो पैसा भनेको म्यानेज गर्नु पर्यो र म्यानेज सँगसँगै के हुनु पर्यो भन्दाखेरि तपाईँको मान्छेको सोच पनि परिवर्तन हुनु पर्यो। त्यो सोच परिवर्तन गराइदिने काम त तपाईँहरूले गर्नु पर्यो नि त। तर तपाईँलाई म एउटा कुरा भन्छु, हिजो मैले बोलाएर युट्युबरहरूलाई बोलाउनु पर्थ्यो, हुन त मैले बोलाइनँ, एउटा दुइटा यसो आइदिन्थेँ। आज मलाई लाइन लाग्छ, किन भन्नु न, मेरो कुरा बिक्न थालेको हो नि त, बुझ्न थालेको हो नि त। त्यसले गर्दा मलाई धेरै प्रश्न नगर्नुहोस्, तपाईँहरूले साथ दिनुहोस् न, उद्देश्य हाम्रो राम्रो छ क्या। हस्, नमस्ते, धन्यवाद।